अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।
गण्डकी टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ सरकारको आजको अंकमा म तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम स्वस्थ सरकारलाई मा हामी विभिन्न रोग समस्या समाधान उपचार विधि र पद्धतिका बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्दछौं र हरेक अंकमा एकजना विशेषज्ञ डाक्टरलाई आमन्त्रित गरेर उहाँसँग कुनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्ने कार्यक्रम हो स्वस्थ सरकार। आजको अंकमा हामीले एकजना मनोचिकित्सकलाई कार्यक्रममा आमन्त्रित गरेका छौं। उहाँसँग हामी मानसिक रोग के हो, कसरी लाग्छ, उपचार कसरी सम्भव छ, उपचार गर्न कतिको खर्च हुन्छ, साथसाथै वर्तमान समयमा डाक्टरले जुन उपचार पद्धति अपनाउनु भएको छ त्यसका चुनौती र डाक्टरको इज्जत प्रतिष्ठामा एक किसिमको आँच आउने काम जति पनि हाम्रो समाजमा भइरहेको छ त्यसका विभिन्न आयामका बारेमा आजको कार्यक्रममा हामी छलफल गर्नेका छौं। सोका निमित्त हामीले कार्यक्रममा आमन्त्रित गरेका छौं नेपाल चिकित्सक संघ गण्डकी शाखाका अध्यक्ष वरिष्ठ मनोचिकित्सक प्रोफेसर डाक्टर निर्मल लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम छ
हजुर हजुर।
डाक्टर साहब? कार्यक्रम स्वस्थ सरकारमा हामी विभिन्न रोगसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्ने गर्दछौँ। डाक्टर साहबबाटै जान्न खोजेको पहिलो प्रश्न चाहिँ के हो भने, डाक्टर साहब आफू फिट हुनका निमित्त, आफू स्वस्थ हुनका निमित्त के के गर्नुहुन्छ?
मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ
हजुर।
मैले अब स्वस्थ हुनुपर्छ भन्ने कुरामा त अब मलाई लाग्छ सबै जनमानस हामी सचेत नै हुन्छौँ र हामीले विभिन्न तरिकाहरू अपनाउँछौँ। अब त्यसै क्रममा मेरो आफ्नो व्यक्तिगत अनुभव के रह्यो भन्दाखेरि शारीरिक व्यायामको साथसाथै हाम्रो सबभन्दा महत्त्वपूर्ण चाहिँ खानपान नै रहेछ। हामी सबैले के आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुँदो रहेछ। त्यसको साथसाथै केही न केही शारीरिक व्यायाम पनि गर्न जरुरी हुँदो रहेछ। अब यसमा मैले चाहिँ के गर्छु भन्दाखेरि मैले खानपिनमा चाहिँ विशेष ध्यान दिन्छु र शारीरिक व्यायामको लागि लगभग 45 मिनट 1 घन्टा केही व्यायाम गर्ने गर्छु।
व्यायाम गर्ने गर्नुहुन्छ। डाक्टर साहब, हाम्रो समाजमा मानसिक रोगका बारेमा धेरै चर्चा हुने गर्दैन, त्यसलाई आफ्नै तरिकाले आफ्नो तरिकाले व्याख्या गर्ने गरिन्छ, खासै टिप्पणी पनि हुँदैन। डाक्टर साहबको यसमा डाक्टर साहबको बुझाइ चाहिँ के छ?
अब मानसिक रोग भन्ने बित्तिकै यो पनि अन्य शारीरिक रोग जस्तै हाम्रो शरीरभित्रकै पद्धतिहरूमा गडबडी भएर हुने गर्छ। अब मानसिक रोगले अँगालेको जति पनि अवस्थाहरू छन् त्यो चाहिँ हाम्रो सोच, हाम्रो व्यवहार र हाम्रो अभिव्यक्तिसँग सम्बन्धित हुने भएको हुनाले मानिसहरूले चाहिँ यसलाई भनौँ न यो रोग भन्दा पनि यो चाहिँ विभिन्न बाह्य शक्तिहरूबाट अथवा यो त्यो व्यक्तिको चाहिँ व्यक्तित्व नै त्यस्तै हो भन्ने किसिमले अथवा त्यो व्यवहारिक गडबडी आएको छ भने अब यो कसैलाई नटेर्ने, यो आफै बदमास भएको कारणले अथवा कसैलाई डर भर नभएको कारणले गरेको हो भनेर हामीले त्यसरी बुझ्ने गरिन्छ।
यो रोग भए लुकाउनु पर्छ, सकेसम्म डाक्टर कहाँ गएर उपचार गर्ने अवस्थाको कल्पना गर्नु हुँदैन।
हजुर,
छोरी मान्छेलाई रोग लागे अझै हाम्रो एउटा विवाह गर्दा समस्या देखिन्छ भन्ने एउटा समाजले त्यसरी कल्पना गर्छ यो रोगलाई। डाक्टर साहबको बुझाइ चाहिँ के फरक छ कि त्यो ठिकै हो भन्ने लाग्छ?
बिल्कुल गलत हो। के छ भने जस्तै म अरू अरू रोग र मानसिक रोगको उदाहरण दिएर यहाँ प्रश्न बनाउन चाहन्छु।
हजुर।
जसरी हाम्रो उच्च रक्तचापकै कुरा गरौँ न, उच्च रक्तचाप नहुनको लागि हाम्रो शरीरभित्रैको प्रणालीहरूले त्यसलाई चाहिँ संयन्त्रित गरेर राखेको हुन्छ, कन्ट्रोल गरेर राखेको हुन्छ। अब कुनै समयमा त्यो चाहे जेनेटिक अथवा भनौँ न कुनै वंशानुगत गुणको कारणले होस् या हाम्रो रहनसहनको कारणले होस् या खानपिनको कारणले होस्, कुनै समयमा त्यो प्रणालीले अर्थात् हाम्रो रगत सञ्चार भनौँ न मुटुदेखि लिएर हाम्रो नसाहरू रगत सञ्चारको गर्ने नसाहरूकोमा कुनै न कुनै किसिमको गडबडी आयो भने त्यो आन्तरिक रूपमा या बाह्य रूपमा अरू कारणले त्यसमा गडबडी आउने अथवा त्यही भित्रकै प्रणालीमा गडबडी हुने भएको अवस्थामा चाहिँ मानिसहरूको रक्तचाप कन्ट्रोलमा रहन्न हो। त्यस पछाडि के गरिन्छ त भन्दाखेरि औषधिले त्यो उच्च रक्तचापलाई चाहिँ कन्ट्रोल गर्नको लागि औषधिको आवश्यकता पर्दछ। त्यसरी नै हामीले हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो अभिव्यक्ति यो पनि हाम्रो ब्रेन, हाम्रो मस्तिष्कले नै कन्ट्रोल गर्ने हाम्रो चाहिँ शरीरको कुनै क्षमता हो। जसरी उच्च रक्तचाप कन्ट्रोल गर्ने पनि हाम्रो शरीरको एउटा क्षमता हो भने यो यी व्यवहार, सोच र अभिव्यक्ति पनि कन्ट्रोल गर्ने हाम्रो मस्तिष्ककोले कन्ट्रोल गर्ने एउटा क्षमता हो। जब त्यो क्षमतामा चाहिँ गडबडी आउँदछ त्यो बेलामा चाहिँ अनि त्यो व्यक्तिको व्यवहारमा, त्यसको सोचमा अनि त्यसको अभिव्यक्तिमा गडबडी आउँछ। अनि त्यो बेलामा हामीले उच्च रक्तचाप कन्ट्रोल गर्नलाई भने जस्तै यो अवस्थालाई कन्ट्रोल गर्नलाई पनि औषधिको प्रयोग गर्ने हो। त्यसैले यो उच्च रक्तचाप भन्दा हामीले फरक ढङ्गले बुझ्नु हुँदैन। अब यो रोग हो, जसलाई उपचार गर्नु, अरू रोग जस्तै हो र उपचार गरे राम्रो हुन्छ।
एक प्रकारको रोग हो जसलाई उपचार गर्नुपर्छ, अरू रोग जस्तै हो। विश्व स्वास्थ्य संगठनले पनि परिभाषा दिँदाखेरि स्वास्थ्य भनेको शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपले स्वस्थ हुनु नै भन्ने एक किसिमको आशय व्यक्त गरेका छ।
बिल्कुल बिल्कुल हो,
हामी स्वस्थ भन्ने बित्तिकै शारीरिक रूपमा मात्रै बुझ्ने गरेका छौँ, मानसिक पनि जोडिँदो रहेछ डाक्टर साहब, शारीरिक सामाजिक पनि जोडिन्छ।
सामाजिक पनि जोडिन्छ। हजुर, सामाजिक पनि जोडिन्छ।
सामाजिक र आध्यात्मिकतिर हामी सचेत छौँ। शारीरिक रूपमा समस्या देखियो भने हामी उपचार गर्न जान्छौँ, तर हाम्रो समाजमा एउटा समस्या के देखिएको छ भने यदि हामीलाई मानसिक समस्या छ भने हामी त्यसलाई लुकाएर राख्छौँ।
हजुर, किनभने अब यो हाम्रो समाजले नै यसलाई बुझिसकेको अवस्था छैन र यसलाई चाहिँ अन्य रोग जस्तै रोगको रूपमा चाहिँ स्वीकार गरेको अवस्था छैन। अब यो जनचेतनाकै कमीको कारणले हो। अब विकसित देशमा हामीले देशको कुरा गर्ने हो भने त अब विकसित देशको धेरै प्रतिष्ठित व्यक्तित्वहरूले पनि मलाई मानसिक रोग लागेको भनेर उहाँहरू चाहिँ मिडियामै आएर भनेको अवस्था पनि छ। अब हाम्रो देशको सन्दर्भमा चाहिँ अझै पनि यो भनौँ न यो भूत प्रेत बोक्सी डाइनीको प्रभावले गर्दाखेरि हुन्छ भन्ने मान्यता छ र यसलाई चाहिँ लुकाउने चाहिँ धेरै प्रचलन अझै पनि बाँकी छ।
समाजले कसरी बुझ्नु पर्ला डाक्टर साहब? समाजको बुझाइ फरक छ। डाक्टर साहब एकजना यो क्षेत्रमा निकै लामो समयदेखि काम गर्दै आउनुभयो, एकजना चिकित्सक हो, धेरै पेसेन्टहरूलाई उपचार गर्नुभयो, सफल उपचार भए। यहाँको विचारमा समाजले कसरी बुझ्नुपर्छ यो रोगलाई डाक्टर साहब?
अघि मैले जुन उच्च रक्तचापको उदाहरण दिएँ अथवा हामीले भनौँ न अझै डायबिटिस सुगरको उदाहरण दिन सक्छौँ अथवा दमको उदाहरण दिन सक्छौँ। जति पनि यो अन्य यो सङ्क्रमण हुने रोग चाहिँ होइन, सङ्क्रमण नहुने रोगहरूमध्ये जति पनि अन्य रोगहरू छन् त्यसरी नै मानसिक रोग पनि शरीरभित्रकै कुनै प्रणालीले काम गर्न नसकेको अवस्थामा अथवा काम गर्न छोडेको अवस्थामा हुने रोग हो भनेर बुझ्दाखेरि चाहिँ सहज होला।
यो रोगलाई बुझ्ने बुझाउने जुन डाक्टर साहबहरूको जुन एउटा प्रयास रहन्छ, त्यो प्रयास र समाजले बुझिदिने जुन ग्रहण गर्ने जुन क्षमता छ त्यसमा कतिको भिन्नता छ? के पाउनु भएको छ?
एकदमै धेरै भिन्नता छ। समाजले यसलाई चाहिँ सहजै स्वीकार नगर्ने, अझै मैले त विडम्बना नै भन्नुपर्छ, अझै यो पढे लेखेको र बुद्धिजीवी वर्गमा चाहिँ यसलाई अझै स्वीकार नगर्ने पद्धति देख्छु मैले चाहिँ हाम्रो समाजमा। बरु गाउँको भनौँ न कम पढे लेखेकाहरूले चाहिँ आएर उपचार गराउने, तर प्रतिष्ठितहरू अथवा पढे लेखेकोहरूले चाहिँ यसलाई लुकाउने चाहिँ प्रचलन हाम्रो देशमा मैले चाहिँ देखेको त्यो छ।
एजुकेटेड ग्रुपले जसरी यो कुरालाई बुझिदिनु पर्ने हो त्यसमा भिन्नता छ। किन होला डाक्टर साहब?
अब
डाक्टर साहबको बुझाइ के छ डाक्टर साहब?
मिथ्या अब के छ भने लाज शरम को कारणले नै हो। अब हामी धेरै पहिला पनि होइन, केही वर्ष अगाडि हामी फर्केर हेर्ने हो भने हामीले ट्युबरकुलोसिस, क्षयरोग, कुष्ठरोग लाग्दाखेरि पनि लुकाउने चलन थियो नि त, हैन।
हजुर,
अहिले मानसिक रोगको अवस्था नेपालमा त्यही छ। कुष्ठरोग गरिब परिवारमा लाग्यो भने उनीहरू खुलेर बस्थे 25-30 वर्ष अगाडिको हामीले सम्झना गर्ने हो भने अब धनी धनाढ्यहरूमा या पढे लेखेकोहरूमा चाहिँ कुष्ठरोग लाग्यो भने त्यसलाई लुकाउने चलन थियो, अथवा समाजबाट टाढा राख्ने चलन थियो, अथवा आफ्नो समाजभन्दा बाहिर टाढा लगेर उपचार गराउने प्रचलन थियो। किनभने कुष्ठरोग लागेको थाहा भयो भने चाहिँ हाम्रो परिवारको इज्जत जान्छ अथवा प्रतिष्ठा जान्छ, गुम्छ भन्ने डरले गर हुन्छ भन्ने त्यो सोच थियो नि त, हैन।
छोराछोरीलाई बिहा व्रत गर्न गाह्रो हुन्छ भन्ने किसिमको सोच थियो। हजुर,
अब कुष्ठरोग त अहिले निर्मूल पनि भइसक्यो, क्षयरोगको पनि त्यही अवस्था थियो
आउँदो दिनमा एउटा फराकिलो सोच यसमा पनि हुन्छ भन्ने त्यो विश्वास हामी गर्न सक्छौँ। सर,
एकदमै। किनभने अब अहिले हामीले देखिरहेछौँ हाम्रै नेपालकै पनि चर्चित व्यक्तित्वहरूले चाहिँ आफूलाई मानसिक रोग लागेको भनेर ओपनली भन्न थाल्नु भएको छ, हैन।
मानसिक रोग लाग्यो भन्ने एक किसिमको जानकारी अरूलाई भयो भने म यो जीवनको जुन रेस छ नि सर, त्यसमा पछि पर्छु, मेरो योग्यताको कदर हुँदैन, मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, एक किसिमको त्यो भावना पनि हाबी हुने भएकाले त्यो समस्या पनि देख्ने गरिन्छ।
त्यो वास्तविकता पनि हो नि त।
कतिको सहमत हुनुहुन्छ सर?
त्यो विडम्बना के छ भने त्यो वास्तविकता पनि हो नि त, हैन। मलाई मानसिक रोग लागेको छ, मलाई के अरे उच्च रक्तचाप छ, मैले चाहिँ औषधि खाइरहेको छु भनेर मैले निरजजीलाई सहजै भन्न सक्छु भने मलाई चाहिँ डिप्रेसन छ, मैले औषधि खाइरहेको छु भन्न त्यति सहज मान्छेले मान्दैन, हैन। त्यो भन्ने बित्तिकै मलाई हेर्ने दृष्टिकोण अरूको फरक हुन जान्छ।
एक त विभिन्न कारणले गर्दाखेरि रोग लुकाएर बस्नुपर्ने अवस्था छ, अर्कोमा त्यही माथि धेरै मानसिक रोग, धेरै बिरामीलाई मानसिक रोग लागेको जानकारी नहुने एउटा समस्या पनि देख्ने गरिन्छ।
जानकारी नहुने एउटा समस्या, जानकारी हुँदाखेरि पनि यो आउन नसक्ने दोस्रो समस्या।
दोस्रो समस्या सही तरिकाको उपचार नहुने, त्यसो
अब जानकारी भएर उपचार गरेको छु भनेर चाहिँ खुलेर आउन नसक्ने तेस्रो समस्या। चौथो समस्या भन्नुहुन्छ भने त्यो रोग लागेको के गरी आँट गरेर साहस गरेर त्यो व्यक्तिले चाहिँ उजागर गर्यो, सबैलाई भनेको अवस्थामा चाहिँ उसलाई हेर्ने नजरिया समाजको, परिवारको र हैन सबै अब उसको उसले काम गर्ने ठाउँको सबै ठाउँको निकायहरूको चाहिँ हेर्ने नजरिया चाहिँ चुनौतीपूर्ण छ अहिले।
डिप्रेसन, उदासीनता करिब करिब 8 देखि 10% मानिसलाई एउटा स्ट्याटिस्टिक्सले देखाएको कुरा हो, लाग्ने गर्दछ। 10 जनामा एकजनालाई डिप्रेसन छ भनेर भन्न सकिन्छ, तर उनीहरू बिरामीले आफूलाई थाहा भएको चाहिँ अवस्था चाहिँ रहँदैन।
हजुर,
यदि त्यो कम देखिन्छ, पछि नै गएर त थाहा भएको अवस्था पनि देखिएको छ।
अब थाहा नै हुँदैन भन्ने त मलाई लाग्दैन, थाहा चाहिँ हुन्छ, किनभने त्यो व्यक्तिको सोचमा परिवर्तन आइरहेको हुन्छ, उसको व्यवहारमा परिवर्तन आइरहेको हुन्छ, उसको अभिव्यक्तिमा परिवर्तन आइरहेको हुन्छ। मान्छेले चाहिँ महसुस चाहिँ गर्छन्, हैन। तर अब कतिपय अवस्थामा चाहिँ केही न केही गडबडी छ भन्ने थाहा हुँदा हुँदै पनि उपचार गर्न सकिन्छ भन्ने थाहा नभएको हुनसक्ला, तर उनीहरूले मलाई केही न केही गडबडी छ भन्ने चाहिँ थाहा पाउँछ।
एकछिन अगाडि म प्रफुल्ल थिएँ, मलाई आनन्द थियो, अहिले अलिकति चिन्ता भएको छ भन्ने बित्तिकै त्यो डिप्रेसन हो भनेर भन्न सकिन्छ?
त्यसरी त सकिँदैन, त्यसरी सकिँदैन।
सानो प्रकारको डिप्रेसन हो भनेर भन्न सकिन्छ?
डिप्रेसन भन्नलाई चाहिँ एउटा निश्चित अवस्था हुनुपर्ने हुन्छ र त्यो अवस्था चाहिँ लगातार पहिलोचोटि भएको हो भने लगातार 2 हप्तासम्म रहिरहेको खण्डमा चाहिँ हामीले डिप्रेसन भनेर भन्छौँ। यसको हाम्रो डायग्नोस्टिक भनौँ न, हामीले निदान गर्ने पद्धति जुन छ, गाइडलाइन जुन छ, त्यसमा चाहिँ त्यो समावेश भयो भने हामीले यो चाहिँ डिप्रेसन हो भनेर भन्न सक्छौँ। जस्तै म उदाहरणको लागि यहाँलाई भन्छु, ज्वरो आयो भन्दैमा चाहिँ यसलाई टाइफाइड भयो भन्न त सकिँदैन नि त, हैन?
सामान्य ज्वरो पनि हुनसक्छ त्यो,
हजुर, अब ज्वरो सँगसँगै अन्य लक्षणहरू जुन टाइफाइडसँगमा देखिन्छन् त्यो पनि भएको छ भने बल्ल यसलाई टाइफाइड भयो भन्छौँ, अथवा यसलाई निमोनिया भयो भन्छौँ, यसलाई मलेरिया भयो।
त्यसका लागि लेबोरेटरी जाँच हुनसक्छ, कन्फर्म गर्ने माध्यमहरू हुनसक्छ।
हजुर, अन्य अन्य लक्षणहरू साथसाथै ल्याबको जाँच, हैन, त्यो त्यसको चाहिँ अवधि कति भयो त्यसको र समग्र उसलाई चाहिँ त्यो रोग लाग्दाखेरि चाहिँ कसरी सुरु भयो, यो धेरै कुराहरू लाई चाहिँ हामीले समेटेर अनि बल्ल हामीले निदान गर्छौँ।
र सर, अहिलेको समयमा डिप्रेसन एक प्रकारको कमन समस्या छ सबैमा। यो हाम्रो जुन किसिमको सामाजिक जीवन छ, आध्यात्मिक जीवन छ, एउटा रेसमा अगाडि बढ्नुपर्ने एउटा जीवन छ, डिप्रेसन प्राय धेरैलाई छ भनेर पनि भन्छन्। आखिर डिप्रेसन भनेको के हो? सामान्य अर्थमा बुझ्नु पर्दाखेरि कसरी बुझ्न सकिन्छ अर्थ डिप्रेसनलाई? के कुरा हामीले ल्यायौँ, तर एकजना चिकित्सक मनोचिकित्सकले त्यसलाई कसरी डिफाइन गर्छन् डाक्टर साहब?
डिप्रेसन अथवा उदासपना भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जुन मुड अर्थात् मन भनौँ न, हामी खुसी दुखी हुन सक्ने क्षमता जुन क्षमता हुन्छ हाम्रो मस्तिष्कमा, त्यो क्षमता गुमेको अवस्था हो।
मानसिक स्थिति भनौँ हजुर।
अर्थात् डिप्रेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दा त्यो व्यक्तिले खुसी महसुस गर्न नसक्ने हुन्छ अथवा ऊ खुसी हुन नसक्ने, जुन कुरामा ऊ पहिलेदेखि खुसी हुन्थ्यो त्यो कुरामा उसलाई चाख नलाग्ने, हैन।
हजुर।
कोही मान्छे दुखी हुने बित्तिकै अरू अरू त्यो दुखी हुने अवस्थाले चाहिँ निम्त्याउने अन्य लक्षणहरू हुन्छन् फेरि, हैन। जस्तै दुखी भएको मान्छेलाई भोक लाग्दैन, हैन, निन्द्रा राम्रो पर्दैन, अनि उसले चाहिँ केही कुरा गर्ने उसलाई चाख हुँदैन, कहीँ जाने चाख हुँदैन, केही गर्ने आँट हुँदैन, हैन। आफ्नो जीवनको उसले एकदम निम्न मूल्याङ्कन गर्छ, मैले केही गर्न सकिनँ भन्ने आत्मविश्वास घटेर जान्छ, हैन। अब यो सबै अवस्थाहरू चाहिँ त्यही दुखी हुनुको कारणले चाहिँ आउँछ। र मेन मुख्यतया के हुन्छ त भन्दा खुसी हुन सक्ने क्षमतामा गडबडी हुने हो। र हामीले चाहिँ यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ।
त्यसो यसको उपचार कसरी गर्ने? अब लाग्यो भयो, त्यसपछि डायग्नोसिस भइसके पछाडि, एउटा कन्फर्म भइसके पछाडि उपचार के गर्ने र डाक्टर साहबको भूमिका चाहिँ कस्तो रहन्छ, परिवारको भूमिका कस्तो रहन पर्छ?
अब हैन, अब मैले त सधैँ भन्ने के गर्छु भन्दाखेरि औषधिलाई चाहिँ गोली भनिँदो रहेछ नेपालमा।
हजुर,
गोलीले मात्रै कुनै पनि रोग निको हुँदैन।
दबाई गोली भन्दो रहेछ।
गोली यसमा चाहिँ के छ भने सबभन्दा पहिला त यो रोग के हो भनेर बुझ्नु र यो रोगलाई चाहिँ स्वीकार गर्नु र रोग अनुसारको रहनसहन र रोग अनुसारको खानपिन, त्यही अनुसार रोगलाई चाहिँ सपोर्ट गर्ने पारिवारिक वातावरण र परिवार र पारिवारिक वातावरण, यो सबै मिल्यो भने बल्ल कुनै पनि रोगबाट भनौँ न रोग चाहिँ रोगको सफल उपचार हुन्छ। त्यही भएर यसको उपचारको विभिन्न पद्धतिहरू हुन्छन्। त्यसमा अब औषधिको रोल एउटा भूमिका एउटा हुन्छ भने अन्य भूमिकाहरूमा पनि अब त्यो व्यक्ति पनि स्वयं तयार हुन पर्यो, परिवारले पनि त्यही अनुसार सपोर्ट गर्न पर्यो, अनि बल्ल उपचार राम्रो सफल हुन्छ।
जस्तो अब अनि यो मानसिक उपचार गर्दाखेरि निकै खर्चिलो हुन्छ भन्ने एक किसिमको कुरा पनि सुनिन्छ हजुर। वास्तवमै खर्चिलो हुन्छ कि ठिकै हो हजुर? डाक्टर साहबको के छ यसमा विचार?
अब कति खर्च हुँदाखेरि त्यसलाई धेरै खर्च भएको भन्ने कुरा फरक फरक होला, व्यक्तिमा भर पर्ने कुरा होला।
व्यक्तिमा भर पर्ने कुरा पनि हो।
मलाई जहाँसम्म लाग्छ धेरै अन्य रोगहरूभन्दा मानसिक रोगको उपचार सस्तो हुन्छ, यो धेरै खर्चिलो हुँदैन र यसमा धेरै औषधि र सधैँभरि औषधि खाइराख्नु पर्ने पनि हुँदैन। तर
समयसँगै त्यो कुरा छोड्दै जाने अवस्था पनि हुन्छ।
हुन्छ। तर के हो त भन्दाखेरि चिकित्सकको सल्लाह बमोजिम औषधि खानु पर्यो, हैन। अब यहाँनिर के छ भने हाम्रो चुनौती, हामीले औषधि रोग पत्ता लगाएर औषधि लेख्दैमा हाम्रो चुनौती सकिँदैन, हैन। हामीले रोग पत्ता लगाएर औषधि लेखेपछि त्यो व्यक्तिले त्यो औषधि खान पर्यो, त्यो उपचार रोग अनुसार उसले रहनसहन खानपिनमा ध्यान दिनु पर्यो, परिवारले त्यही अनुसार सपोर्ट गर्नु पर्यो, औषधि समयमा खाने, समयसम्म खाने हुनु पर्यो। अब यहाँनिर चाहिँ गडबडी हुन्छ हाम्रो समाजमा। चिकित्सकले को सल्लाह बमोजिम गरेको मैले पाउँदिनँ,
आफू खुसी गर्ने गरिन्छ,
आफू खुसी गर्ने गर्छ। त्यही भएर कहिलेकाहीँ हाँसोमा मैले के गर्छु भन्छु भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अहिले अपुष्ट हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड छ भनिन्छ। 3 करोड डाक्टरहरू छन्।
सबको आफ्नो तरिका छ उपचार गर्ने।
सबको, हरेक व्यक्तिको आफ्नै उपचार पद्धति, हरेक व्यक्तिको आफ्नै मान्यता, र ऊ त्यो मान्यताबाट
पछि पनि हट्न नखोज्ने।
अडिग पछि पनि हट्न खोज्दैन, अनि त्यसले गडबड गर्छ। त्यही भएर मैले मजाकमा के भन्ने गर्छु भने नेपालको समृद्धिको लागि
हजुर,
मैले जे गर्ने हो मैले त्यही मात्र गरेँ भने समृद्धि सम्भव हुन्छ, नत्र हुँदैन।
एनएमसी नम्बर लिएका डाक्टर पनि छन्, एनएमसी नम्बर नभएका नपढ्नुपर्ने अवस्था भएका डाक्टर पनि छन् नेपालमा चाहिँ। डाक्टर साहबको बुझाइ के छ?
भनिहालेँ नि, 3 करोड 3 करोड डाक्टर छ।
3 करोड। र सर, थोरै प्रसङ्ग परिवर्तन गरौँ यहाँनिर। वर्तमान समयमा डाक्टरप्रति जुन एउटा सम्मान छ, आजभन्दा धेरै पहिले जुन सम्मान थियो, धेरै वर्ष पहिले जुन सम्मान थियो, त्यसमा लोप भएको देखिन्छ। प्रतिष्ठा, मान सम्मान, इज्जतमा एक किसिमको प्रश्न चिन्ह लागेको देखिन्छ। डाक्टर साहबको बुझाइ चाहिँ के छ डाक्टर साहब यो विषयमा?
त्यसमा त म आफैलाई दोषी देख्छु।
चिकित्सकहरूलाई दोषी देख्नुहुन्छ,
मैले अरूको कुरै गरिनँ।
किन होला डाक्टर साहब?
किनभने अब अहिले हामीले हेऱ्यौँ भने जुन किसिमले चिकित्सकहरूलाई को प्रतिष्ठा थियो पहिला, त्यो प्रतिष्ठा अहिले गुम्दै गइरहेको छ। किनभने हामीले उपचार गर्दाखेरि बिरामीलाई हामीले जुन किसिमको विश्वास दिलाउनु पर्ने हुन्छ, त्यो हामीले विश्वास दिलाउन सकिरहेका छैनौँ अथवा समयले हामीलाई चाहिँ त्यो गर्न दिइरहेको छैन। मैले के भन्ने गर्छु भने जबसम्म कुनै पनि बिरामी, म कहाँ आएको बिरामी, मैले उपचार गरेको, मैले उनलाई लेखेको औषधिको बारेमा उसले जानकारी पाएर ऊ सन्तोष भएर जाँदैन मसँगबाट, तबसम्म विश्वासको वातावरण हुँदैन, बन्दैन।
बन्दैन।
र यो कुरा हामीले जति चाँडै बुझ्यौँ हामी चिकित्सकहरूले, त्यति नै चाँडै हाम्रो प्रतिष्ठा आउँछ। त्यही भएर मैले भनिहालेँ, म नै दोषी छु,
पहिलेको समयमा हरेक चिकित्सक दोषी छ भनेर भन्दै हुनुहुन्छ।
मैले अरूलाई दोष लाग्छ छैन है, प्लिज कन्ट्रोभर्सी नल्याउनु, म दोषी छु र म परिवर्तन हुने कोसिस गरिरहेको छु।
सर, यो धेरै पहिले डाक्टरलाई एउटा भगवानको रूपमा पनि लिइन्थ्यो, अहिले त्यो सोचाइमा परिवर्तन आएको छ समाजमा।
अब यो त गलत हो हैन। हिजो भगवानको रूपमा लिइन्थ्यो भने त्यो पनि गलत हो। हामी भगवान त अवश्य होइनौँ, हामी एउटा विषयको ज्ञाता हौँ, हामी ज्ञानी पनि होइनौँ। म ज्ञानी पनि होइन, म एउटा विषयको ज्ञाता मात्रै हो।
त्यति बेलाका डाक्टरले एक किसिमको विश्वास दिलाएका थिए बिरामीलाई, जनतालाई त्यति बेला चाहिँ। अहिले किन होला साहब, पहिलेको भन्दा समय परिवर्तन भएको छ, ज्ञानका दायरा फराकिला भएका छन्, पढ्ने व्यवस्था परिवर्तन भएको छ, ज्ञानका दायरामा समुद्र एउटा विकास भइसकेको छ, त्यो सरमै विकास भइसकेको छ। अहिले झन् राम्रो हुनुपर्ने अवस्था हो चाहिँ। डाक्टर साहबको बुझाइ चाहिँ के छ डाक्टर साहबले त्यो समयको समय पनि हेर्नुभयो, अहिलेको समय पनि हेर्दै हुनुहुन्छ। डाक्टर साहब त दुईटा जेनेरेसनको एउटा अनुभव छ डाक्टर साहबसँग चाहिँ नि, किन होला डाक्टर साहब, के छ हजुरको बुझाइ?
अब हजुर हो। अब किन भन्नुहुन्छ भने अब जुन बेलामा चाहिँ हामी चिकित्सकहरूमाथि अन्धो विश्वास भन्छु म चाहिँ, समाज र समाजका मा हाम्रो अन्धविश्वास गरिन्थ्यो, त्यो विश्वासलाई चाहिँ हामीले कायम राख्न सकेनौँ हैन। हामीले चाहिँ त्यसलाई एकदमै के भन्छ नि, जसरी यहाँले भन्नुभयो, हामीलाई चाहिँ भगवान मानिन्थ्यो, हामी भगवान नै बनेर बस्यौँ कि हामी त्योभन्दा तल झरेनौँ। त्यो मुख्य कारण हो। मैले भनिरहेको छु, हामी भगवान होइनौँ, तर हामी भगवानकै रूपमा बसिरह्यौँ। त्यसले
गर्नुपर्ने धर्म छोड्यो भन्ने भन्न मिल्छ डाक्टर साहब? त्यसमा कमी कमजोरी देखियो भन्ने छ?
धर्म बिल्कुल हामीले गर्ने चिकित्सकीय मान मर्यादामा हामी बस्न सकेनौँ, अनि त्यसले गर्दा विश्वासमा मात्रै कहिलेसम्म टिक्छ त नि? जब विश्वास गर्ने व्यक्तिहरू विश्वास गर्ने लायक हुन छोड्दै जाँदाखेरि विश्वास त एक दिन टुट्नु नै थियो।
यो उपचार गर्ने सिलसिलामा कहीँ कतै दुर्घटना घटिहाल्यो भनेदेखि पहिलेको अवस्था र अहिलेको अवस्था परिवर्तन छ। अहिले सम्पूर्ण क्षेत्रमा एक किसिमको चाहिँ समस्या देखिन्छ।
हजुर, अब पहिला म बिल्कुल अहिले म भन्छु, पहिले कुनै व्यक्तिको मृत्यु भयो उपचारको क्रममा भने पहिला सहजै रूपमा समाजले अब यो उपचार हुन नसक्ने अवस्था भइसकेको थियो, त्यही भएर मृत्यु भयो भनेर बुझ्थे भने अहिले कुनै व्यक्तिको मृत्यु भयो भने सबभन्दा पहिला समाजको दिमागमा के आउँछ भन्दा कुनै न कुनै लापरवाही भएर मृत्यु मार्यो अथवा उपचारमा हेलचेक्राइ भयो।
भयो, मार्यो भन्ने एउटा
त्यो एकदमै ठुलो खाडल भइसक्यो।
विश्वासको एउटा खाडल देखियो त्यहाँ हो।
र यो यसलाई हामीले अहिले हामीले चाहिँ यसलाई चाहिँ पूर्ण खोजेनौँ भने यो अझै झन् ठुलो हुँदै जानेवाला छ।
अनि पैसामुखी भयो भन्ने एउटा प्रतिष्ठा त्यसले पनि त्यसमा पनि प्रश्न चिन्ह लाग्ने गरेको छ, यस्तो देखिन्छ सर?
अब यसमा चाहिँ हजुर, अब यसमा चाहिँ के छ भने मैले मानु या नमानु, चिकित्सक पेसा मेरो गाँसबासको आधार त हो नि त। त्यो हिसाबले मैले यसबाट कमाएर नै मेरो परिवार चलाउने हो, हैन। तर अब त्यसमा कतिसम्म विकृति भित्रिरहेछ भन्ने कुरा हो। अब त्यो विकृतिको कारणले नै हैन अब मान्छेले त्यस्तो खालको आरोप लगाइरहेछन्, नत्र त यो सेवा गरेर नै मेरो घर चल्ने हो।
र कहिले कहिले समस्या देखियो, जहाँ समस्या छ त्यहाँ अवसर पनि हुन्छ भनेर पनि भन्ने गरिन्छ। अहिलेको यो समयको अवसर चाहिँ के हो सर?
ठुलो अवसर छ, म त यति ठुलो अवसर देख्छु र त्यो अवसरलाई चाहिँ मैले अहिले पछ्याइ पनि रहेको छु।
किनभने जहाँ समस्या हुन्छ त्यहाँ अवसर पनि हुने गर्दछ सर।
बिल्कुल बिल्कुल।
यो विकृति विसङ्गतिहरू एकातिर छँदैछ, यो बीचमा कहीँ कहीँ अवसर पनि देखिने गर्छ, हुन्छ पनि, पक्कै पनि हुन्छ। डाक्टर साहबको नजरमा त्यो अवसर चाहिँ के हुने रहेछ?
अहिले सबभन्दा ठुलो अवसर त राम्रो चिकित्सक बन्ने अवसर छ।
विश्वासमा लिएर काम गर्ने अवसर छ।
यस, तपाईँ म एउटा राम्रो चिकित्सक बन्ने अवसर छ नि त अहिले, किनभने समग्र चिकित्सा पेसालाई चाहिँ अविश्वास गरिरहेको अवस्थामा मैले आफ्नो आचरणमा र आफ्नो व्यवहारमा परिवर्तन ल्याएँ भने म सजिलै म चाहिँ राम्रो चिकित्सक बन्ने अवसर छ मलाई। यो हाम्रो साथीहरूले जति छिटो बुझिदिनुहुन्छ त्यति छिटो यो हाम्रो प्रतिष्ठा चाहिँ फिर्ता आउँछ।
यो राम्रो चिकित्सक बन्ने एउटा सन्दर्भमा राज्यको कमजोरी देख्नुहुन्छ कि व्यक्तिको कमजोरी देख्नुहुन्छ कि हाम्रो एउटा पढाइमा त्यो कुरा कमजोरी देखिन्छ कि डाक्टर साहबको?
निरजजी, मैले चाहिँ त्यो यस्तो गर्न चाहिँ धेरै वर्षदेखि छोडिदिइसकेँ। यो भनेको केही भयो भने ऊ त्यो निरजले गर्दा हो नि त, यसले पनि पुगेन भने माथि भगवान्ले गर्दा हो।
अरूलाई
म चाहिँ यो तिनवटा औँला देख्छु, त्यही भएर म न राज्यलाई दोष दिन्छु, न व्यक्तिलाई दोष दिन्छु, न एजुकेसन इन्स्टिच्युटलाई दोष दिन्छु।
न व्यक्तिलाई दिन्छ न एडुकेसन इन्स्टिट्युटहरूलाई प्रब्लम समस्या।
यो दोष ममा मात्रै छ।
डाक्टर साहबको विचारले कन्ट्रोभर्सी क्रिएट नहोस् भनेर डाक्टर साहबको त्यतिकै सन्तुलित
नै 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 होइन, म यसमा एकदम क्लियर छु, दोषी म मात्रै हो।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर बस्यौँ। अन्तिममा पनि जानुभन्दा पहिले गण्डकी टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकलाई डिप्रेसन रोगका बारेमा केही जानकारी भए अन्तिममा।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि रोग सुरुवाती अवस्थामै उपचार गर्यो भने त्यसको समाधान राम्रो हुन्छ र दीर्घकालीन हुन्छ, हैन। जसरी विभिन्न मिडियाहरूमा आएर प्रतिष्ठित व्यक्तिहरूले, जस्तै हालसालै दीपिका पादुकोणकै कुरा लिउँ, हाम्रो के अरे मुम्बईको इन्डियन एक्ट्रेस, उहाँलाई चाहिँ डिप्रेसन भएको भन्ने कुरा उहाँले भन्नुभयो र अहिले उहाँ एउटा प्रतिष्ठित अभिनेत्रीको रूपमा, गृहिणीको रूपमा स्थापित हुनुभएको छ।
इन्डियन एक्ट्रेस स्थापित हुनुभएको छ,
अब त्यो कसरी सम्भव भयो त भन्दाखेरि उहाँले त्यसलाई सहजै स्वीकार गर्नुभयो, सहजै त्यसको उपचारमा लाग्नुभयो, हैन।
उपचार गरेर
त्यसरी नै उपचारमा लागि खण्डमा हामीले धेरै व्यक्तिहरूको जीवन सुधार्न सक्छौँ, धेरै हाम्रो नागरिकहरूलाई एउटा सक्षम नागरिक, देशलाई योगदान दिन सक्ने नागरिक बनाउन सक्छौँ। त्यसैले हामी सबै यो रोगप्रति सजग हुनु पर्यो र यसको समयमै उपचार गर्नु पर्यो।
गर्नु पर्यो। हजुर सर, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भयो, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद यो मौकाको लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक संघ गण्डकी शाखाका अध्यक्ष, वरिष्ठ मनोचिकित्सक प्राध्यापक डाक्टर निर्मल लामिछाने। उहाँसँग आजको कार्यक्रममा हामीले मानसिक रोगका बारेमा छलफल गर्यौं। साथसाथै वर्तमान समयमा डाक्टर पेसाप्रति, चिकित्सक पेसाप्रति जुन प्रतिष्ठामा आँच आउने केही सन्दर्भहरू घट्ने गरेका छन्, सो विषयमा सामान्य जानकारी हामीले कार्यक्रममा राख्यौं। अहिलेभरि कार्यक्रमको समय सकिँदैछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।